बाग्लुङ कालिका मन्दिर दर्शन पछि हामी बाग्लुङ जिल्लाकै सदरमुकाम नजिकै रहेको पञ्चकोटतर्फ अगाडि बढ्दैछौँ। बाग्लुङ सदरमुकामदेखि 15 किलोमिटरको दूरीमा पञ्चकोट डाँडा अवस्थित छ। बाटो एकतर्फी साँघुरो रहेछ र बाटो कतै कालो पक्की कतै कच्ची रहेछ। तर पनि हाम्रो गाडीको चालकले हामीलाई निर्धक्क र रमणीय दृश्य हेर्दै जानु, कति पनि नआत्तिनु भन्नुभयो। बाटो ठाडो र गाउँका रमणीय घरहरू र धनको बाली स्याहार्दै गरेको किसानीहरू देख्दा धेरै नै मनमा रमाइलो लाग्यो। रमणीय दृश्यका साथ हाम्रो यात्रा गन्तव्यतर्फ बढ्दै थियो।
अहिले भने हामी बाग्लुङ जिल्लामा रहेको एकदमै प्रसिद्ध ठाउँ के अरे सर यसलाई?
रुकुम के अरे
पञ्चकोट, बाग्लुङ पञ्चकोट ठाउँमा आइपुगेका छौँ।
बागलुङ पञ्चकोट।
अब भने हामी यहाँबाट माथि यो भर्याङबाट चाहिँ माथि जानेछौँ।
तल दर्शन गर्नु भन्नु है।
यहाँ अगाडि चाहिँ हामीले चटपट पसलहरू पनि देख्न सकिन्छौँ। अहिलेको यहाँको मौसम चाहिँ नि चिसो छ, एकदमै चिसो लागिरह यहाँको मौसम चाहिँ नि। चिसो चिसो रहेछ यहाँ त है। एकदमै चिसो लाग्यो। हामी तनहुँबाट आएको, तनहुँबाट हामी आजै आएको, आजै फर्किने हो। हो हजुर हजुर।
हजुर, अब यो पञ्चकोटमा के के पाइन्छ?
विशेष गरी यो पञ्चकोट भनेको एउटा घुम्ने ठाउँ हो कि मन्दिर हो यो माथि? ल, यो पारिपट्टिको ठाउँ चाहिँ नि पर्वत, ए पर्वत जिल्ला। हामी अहिले चाहिँ बाग्लुङ जिल्लामा रहेको छौँ भने पारी देख्नु भएको ठाउँ चाहिँ नि यो पर्वत जिल्ला रहेको छ। एउटा यो काली नदीले छुट्याएको छ। ल जाम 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 म्याडम जाम। ल ल, यहाँ चाहिँ नि मेरा विद्यार्थीहरू र हाम्रो यसै सिद्धबेनीका व्यवस्थापन समितिको अध्यक्ष र बुद्धिजीवी सर एम बहादुर आलेजी हुनुहुन्छ। हामी अगाडि बढ्छौँ सर। ल सबैले हाई गर, ल हाई। अलि एक्टिभ हुन पऱ्यो के, एक्टिभ हुन पऱ्यो। औ उकालो चढ्न सकिँदैन एक्टिभ भएन भने। ल यहाँ विद्यार्थीहरू चाहिँ नि खाना खाइसकेपछि एकदम निन्द्राको तालमा चाहिँ चढेको अवस्था छ अहिले। आहा, यो ठाउँ चाहिँ नि हाम्रो तनहुँ जिल्लाभन्दा नि बढी चिसो हावा चलेको छ त्यहाँभन्दा नि। हाम्रो उता चाहिँ नि बाघहरू चाहिँ जङ्गलमा बस्छन्, यहाँ चाहिँ बाघहरूलाई हामीले यही बाटोको माथि नै देख्न सकिन्छ यहाँ बाघहरू। ल सानो पाटे बाघ थाहा पुग्छ। ए हो र? ए यो फेरि भत्काएर गर्नुपर्ने होला नि त, ढुङ्गा त छैन। ए ढुङ्गै छैन, तर पनि म यसलाई बनाउने कोसिस गर्नेछु। ल यसरी खप्टाएर राख्यो भने जति माथि पुगाउन सकिन्छ त्यति नै आफ्नो मनोकाङ्क्षा चाहिँ पुरा हुने विश्वास पनि रहेछ यहाँ। ल मैले चाहिँ यो बनाएँ, यहाँ सरले पनि बनाउनु भएको छ। ल सबैजनाले ल ढुङ्गाहरू खोजेर चाहिँ यसरी यो चाङ लगाएर आल्को बनाउने कि, यसो गऱ्यो भने चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा हुने विश्वास रहेछ यहाँ।
यो बनाएपछि मन्दिरमा मागेको भन्दा पनि कडा पुरा हुने।
ए यो एक प्रकारको मन्दिर नै हो सर।
मन्दिरै यो विशेष।
ल हुन्छ हुन्छ। ल ल यहाँको अवस्था, यहाँको समय भनेको एकदमै चिसो, अहिले हावा चलेको छ। हाम्रो तनहुँ जिल्लामा भन्दा पनि बढी चिसो रहेको छ, किन भन्दा यो ठाउँ भनेको मनाङ मुस्ताङबाट नजिकको अवस्था ठाउँ रहेको कारणले गर्दा अलिकति चिसो रहेको छ। ओहो, यहाँबाट नि क्या खतरा भ्यू देखेँ क्या। आहा, लगाइरहेको त नि, चिसो भएपछि के गरौँ भए यहाँ आउँदा जाडो छ है।
मेरो सिटभरि पानी पोखेछ के।
हो ल, कति ठुलो मन्दिर।
वाउ,
ओहो हो,
सरलाई पनि भ्लगर भइदिनु पर्यो, भ्लगर।
आहा, ल कति राम्रो, 360 डिग्रीमा घुमेर रहेछ। ल खनक्कै। आहा, यहाँको मौसम चिसो सर। आहा, कति राम्रो ठाउँ देखेको तल पनि के, यहाँ हेर नि कस्तो राम्रो के। आहा, ओहो, होइन हामीले तल पनि गएन त के हो?
यो जम्मै हामीले
ए
सर, ऊ त्यो साउको बोट होइन, पिङ्क
चढेर आएको नि त।
कुन यो हो सल्लाह
कलरको। तल के हो यो पिङ्क कलरको फुलेको?
है। होस्, यहाँ आएर बेकारमा आएछ भन्ने चाहिँ त्यस्तो नलाग्ने ठाउँ रहेछ।
ऊ त्यहाँ माथि हेर्नु नि, डाँडामा हेर्नु।
अझै यो कन्स्ट्रक्सन काम हुँदै रहेछ कि यतै माथि। फाइनल्ली हामी यो बागलुङ जिल्लाको पञ्चकोट भन्ने ठाउँमा आइपुग्यो। हामीले पहिला चाहिँ नि मोबाइलमा, युट्युबमा, टिभीमा यसरी हनुमानले पहाड उचालेको ठाउँ देख्थ्यौँ भने आज चाहिँ नि आफ्नो प्रत्यक्ष रूपमा चाहिँ यहाँ आएर यसरी भिडियो फोटो खिच्न पाइयो। आहा, हजुर हजुर, चिसो। ओहो, कति ठुलो घन्टी हो बाबा, 555 वेट। ओहो, 5555 किलोको वेटको घन्टी रहेछ यो। यसलाई बजाउनु हुन्छ? ए, यो त फलामको हो र होइन, ढलोट। ओहो, ल
5555।
5555 केजीको चाहिँ नि यो घन्टी। ओहो, यो कतिखेर बजाइन्छ यो?
बजाउने खै सकेरै अब पहिले त बजाएकै हो, अलि होचो भएर अलि
होइन, कुन समयमा बज? ए ल
त्यहाँ दुई तिनजना चाहिन्छ त त्यहाँ।
ल, हामी यहाँ पिङ पनि खेल्न सक्छौँ। ल, पिङ मात्रै होइन, हामी यहाँ चाहिँ नि घोडामा पनि चढेर चाहिँ नि घुम्न सक्छौँ। ओहो, घोडामा यसले त आहा। ल, हामी अहिले चाहिँ नि यो बागलुङ जिल्लाको पञ्चकोट ठाउँमा रहेको छौँ भने यो पारी देख्नुभएको चाहिँ नि पर्वत जिल्ला रहेको छ। यहाँबाट हामीले थुप्रै रमणीय गाउँहरू चाहिँ देख्न सकिन्छ यहाँ तल। र यो ठाउँ जति यहाँ आएर बस्दा जति घुमे पनि यो नमिछिने ठाउँ रहेछ। अति नै आनन्द, अति नै मनमोहक ठाउँ रहेछ। ओहो, फाइनल्ली हामीले चाहिँ नि यस शैक्षिक भ्रमणको रूपमा चाहिँ नि हामी तनहुँ जिल्लाबाट श्री सिद्ध बेनी माध्यमिक विद्यालयबाट यहाँ आएको थियौँ। जुन रूपले हामीले उद्देश्य थियो विद्यार्थीहरूलाई यहाँ घुमाउने, विद्यार्थीहरूलाई यो ठाउँमा ल्याएर चाहिँ नि घुमाउनु थियो, हामीले त्यो पुरा गरे जस्तो लाग्यो। हामीले अपेक्षा गरे अनुसार नै यो ठाउँ चाहिँ रमणीय, एकदमै सुन्दर, शान्त र यस ठाउँमा आएपछि मनमोहक लाग्ने ठाउँ रहेछ। अति नै मन पर्यो मलाई नि। यस्ता ठाउँहरू आउँदा चाहिँ नि अति नै मनमा चाहिँ नि सुख शान्ति, एकदमै आनन्द आउने गर्छ।